एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपालको पर्यटकीय नगरी पोखरा प्राकृतिक सौन्दर्यताको दृष्टिले धनी र सुन्दर सहरको परिचय बनाउन सफल भएको छ। माछापुच्छ्रेको छाया फेवातालमा तैरिएको दृश्य नियाल्न वार्षिक झण्डै 5 लाख आन्तरिक र बाह्य पर्यटक पोखरा पुग्ने गरेका छन्। हालको पश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम पोखरा संघीय नेपालको प्रदेश नम्बर 4 को प्रादेशिक राजधानीको रूपमा समेत स्थापित हुँदैछ। तर त्यही पोखरामा विकासका केही यस्ता पूर्वाधार नहुँदा पोखरेलीको साख नै गिराइदिएको छ। नगरपालिका, उपमहानगरपालिका हुँदै महानगर उन्मुख पोखरामा अहिलेसम्म एउटा पनि व्यवस्थित बस पार्क छैन भन्ने सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, जसले गर्दा पर्यटकीय नगरीको सवारी व्यवस्थापन अस्तव्यस्त बन्ने गरेको छ। पोखरामा बस पार्क बन्न नसक्नुको नियतिको अपरेसन गर्छौं आजको अपरेसन बिग न्युजमा। दर्शकहरू, 2032 सालमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि अधिग्रहण गरिएको जग्गामा 4 दशकपछि गत वैशाख 1 गते निर्माण कार्यको शिलान्यास भयो। सोही सालमा पोखरामा बस पार्क निर्माणको लागि अधिग्रहण गरिएको जग्गा 40 वर्ष बित्दा पनि काम सुरु हुन सकेन। अझ यसो भनौँ, नेपालको पर्यटकीय राजधानी भन्ने गरिएको पोखराको परिचय फेरिँदैछ। पोखरालाई हिजो आज बस पार्क नभएको सहर पनि भन्न थालिएको छ। पोखरामा हाल सञ्चालनमा रहेको बस पार्कको दयनीय हालत हेर्नुहोस् अब।
पोखरामा व्यवस्थित बस पार्कका लागि भन्दै 4 दशक अघि अर्थात् 2032 सालमा 205 रोपनी जग्गा अधिग्रहण गरियो। जग्गा अधिग्रहण गर्दा पोखराको सवारी चाप र अहिलेको सवारी चापमा आकाश जमिनको फरक भइसकेको छ। उति बेला व्यवस्थित बस पार्कको खाँचो देखेका पोखरेलीले 40 वर्ष बित्दा पनि त्यसलाई पूर्णता दिन सकेका छैनन्। सुरुमा अधिग्रहण गरिएको 205 रोपनी मध्ये राजमार्गको मापदण्ड, सेती डिलभिर, जग्गा धनीलाई सट्टा जग्गा, अन्य स्थानबाट विस्थापितलाई स्थापित गराउने नाममा अहिले 81 रोपनी बाँकी छ। त्यही जग्गाभित्र पनि सुकुम्बासी घर, टहरा र पसलहरू छन्। बस पार्कको जग्गा सकिँदैछ, तर बन्ने छाँटकाँट छैन।
सबै जग्गा कटाउँदाखेरि यो जग्गा धनीलाई जान गएको जग्गा 20 रोपनी र एयरपोर्टबाट हटाइएका भनिएका व्यक्तिहरूलाई दिएको जग्गा 18 रोपनी र सेती दिलभिर भनेर चाहिँ कट्टा गरिएको 68 रोपनी र पृथ्वी राजमार्गको मापदण्ड भनेर कट्टा गरिएको लगभग 10 रोपनी जग्गा कटाउँदाखेरि बाँकी अहिले जग्गा कुल क्षेत्रफल 81 रोपनी, 187 रोपनी जग्गा मध्ये 196 मध्ये चाहिँ 81 रोपनी मात्रै जग्गा बस पार्कको नाममा रहेको देखिन्छ, नगर विकासको नाउँमा। र यो पनि खाली छैन, यहाँ पनि सुकुम्बासीहरू रहेका छन् र यही अवस्थामा अहिले चाहिँ गुज्रिएको छ।
बस पार्क अभावमा सवारी साधनको व्यवस्थापन नहुँदा उपमहानगरको शोभा नै घटेको छ। पर्यटक तथा अन्य यात्रुले दुःख पाएका छन्। यात्रु बीच बाटोमा बस्नुपर्ने अवस्था छ। दुर्गन्ध पनि उस्तै। व्यवस्थित बस पार्क नहुँदा यातायात व्यवसायलाई पनि समस्या पर्ने गरेको छ।
पार्किङ व्यवस्थापन गर्ने कुरामा अब बस पार्क नहुनाले बस पार्कभित्र जाने हो भने अब बर्खा जाँदा लगभग खेत रोपेर निस्के जस्तै हुन्छ होइन। अब यसमा अब हामीलाई यातायात व्यवसायलाई समस्या चाहिँ छ। पोखरामा अन्तर्राष्ट्रिय पर्यटन, अन्तर्राष्ट्रिय बस के अरे एयरपोर्टको कुरा गरिरहेछौँ। त्यसपछि अब दोस्रो पर्यटकको राजधानीको रूपमा हामी स्थापित गर्न खोजिरहेछौँ। पोखरालाई चाहिँ हाम्रो पोखरा भनिरहेछौँ, तर हाम्रो पोखरा बनाउनको निम्ति पोखराभित्र एउटा चाहिँ व्यवस्थित बस पार्क हुनुपर्ने कि नपर्ने त्यो विषयमा यहाँका राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँको पर्यटन व्यवसायी जसले फेवाताललाई चाहिँ बेचेर फेवातालको नामबाट चाहिँ करोडौँ रुपियाँ कमाउनु भएको छ, तर बस पार्कको सन्दर्भमा, पब्लिक ट्रान्सपोर्टको सन्दर्भमा कसैको पनि चासोको विषय चाहिँ छैन। त्यता हाम्रो त प्रश्न माग के हो भने नगरपालिका, नगर विकास समिति, जिल्ला विकास समिति र समग्र नेपाल सरकारको जति पनि स्टेक होल्डरहरू छन् तिनीहरूको कमी कमजोरीका कारण बस पार्क बन्न सकेन। बस पार्क नबनेका कारणले हामी सडकमा चाहिँ राखेर चाहिँ यात्रु हाल्न पर्ने, सडकमै दुर्घटना चाहिँ अब मोटरसाइकल आएर यात्रु हालिरहेको अवस्था हुन्छ, मोटरसाइकल आएर चाहिँ ठोकिने स्थिति, अरू दुर्घटनाहरू हुने स्थिति चाहिँ यो व्यापक रूपमा बढेको छ। त्यसले गर्दा यो हाम्रो मात्रै समस्या भन्दा पनि अब चाहिँ नेपाल सरकारले यो विषयमा चाहिँ सोच्नुपर्ने।
कुनै पनि सहरको सम्पन्नताका लागि त्यहाँको भौतिक पूर्वाधार महत्त्वपूर्ण मानिन्छ। तर मेट्रो सिटीको रूपमा विकसित हुँदै गरेको र प्रस्तावित 4 नम्बर प्रदेशको राजधानीका रूपमा स्थापित हुने सम्भावना बोकेको पोखरामा बस पार्क नबन्दा निजी क्षेत्र पनि चिन्तित छ। पोखरा उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा एक वर्ष अघि नै सहयोग समिति बने पनि कुनै प्रगति हुन सकेन।
पोखरा उपत्यका नगर विकास समितिका अध्यक्षहरू धेरै परिवर्तन हुनुभयो। धेरैले चाहिँ यो मूल एजेन्डा उहाँहरूले चाहिँ पदस्थापन हुने समयमा अब मैले पहिलो काम पोखरा बस पार्क बनाउनेछु भनेर धेरै अध्यक्षहरूले भन्नुभयो। यद्यपि यो चाहिँ निर्माण कार्य चाहिँ अगाडि बढ्न सकेको छैन। पोखरा उपत्यका नगर विकास समितिसँग यो पोखरा बस पार्क बनाउनको लागि 8 करोड रुपियाँ बजेट पनि छ र त्यसको अहिले सामा ब्याज गर्दाखेरि करिब 11 करोड चान्चुन बजेट पनि भएको अवस्था छ र यो जग्गा पनि छ। तर पनि एउटा राजनैतिक स्थायित्व नभएको हिसाबले र एउटा चाहिँ राजनैतिक पार्टीहरूले यसलाई चाहिँ यहाँ जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा भोट ब्याङ्कको हिसाबले चाहिँ अगाडि बढाउन खोजिरहेको कारणले चाहिँ यो बस पार्क बन्न सकेको छैन।
सुन्दर सहरको वैभव बचाउने दिशामा यहाँका नेतृत्वकर्मी असफल देखिएको र बस पार्कको अस्तव्यस्तताले ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ।
2032 सालमा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल र व्यवस्थित पोखरा बस पार्क निर्माणका लागि जग्गा अधिग्रहण गरिएकोमा गत वैशाख 1 गते अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यको शिलान्यास गरियो। तर सोही वर्ष अधिग्रहण गरिएको पोखरा बस पार्क निर्माणको काम भने अझै सुरु हुन सकेको छैन। 40 वर्ष अगाडि अधिग्रहण गरिएको 205 रोपनी जमिनमध्ये विभिन्न बहानामा अहिले 81 रोपनी जमिन मात्रै बस पार्कको लागि प्रयोग भइरहेको छ। यति बेला आएर 81 रोपनीमै बस पार्क निर्माण गर्ने वा त्यसलाई बढाउने भन्नेमा राजनीतिक दलहरूबीच विवाद देखिएको छ। क्यामेरामा गीता राणाको साथमा एबिसी रिपोर्टर गोकुल बानिया, पोखरा।
अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको पोखरामा एउटा पनि आधुनिक बस पार्क छैन भन्दा सबैलाई लाज लाग्छ, तर स्थानीय सरकारवाला निकाय तैचुप मैचुपको अवस्थामा छन्। बस पार्कको नाममा जग्गा पनि छ, बस पार्क बनाउने योजना पनि छ, तर काम भने हुन सकेको छैन। पोखरामा बस पार्क बन्न नसक्नुमा आर्थिक प्रलोभन भन्दा पनि राजनैतिक दाउपेच मुख्य कारण बनेको छ। जनताका लागि राजनीति गर्नेहरूले किन पोखरामा बस पार्क बन्न दिएनन्, देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी एउटा पनि बस पार्क नभएको पोखरा नगरीको विषयमा केन्द्रित छौँ। नगर विकास समितिले पटक पटक पोखरामा बस पार्क बनाउने निर्णय गरे पनि 4 दशकसम्म पनि कार्यान्वयनको चरणमा प्रवेश गर्न सकेन। कहिले सुकुम्बासी समस्याको नाममा त कहिले राजनैतिक खिचातानीले बस पार्क निर्माणको काम अगाडि बढ्न सकेको छैन। 2050 साल यता पोखरा उपत्यका नगर विकासमा 20 जना प्रमुख फेरिए, तर बस पार्कले काँचुली फेर्न सकेन। पछिल्लो समय नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले सुकुम्बासीलाई उचालेका कारण पोखरामा बस पार्क बन्न सकेको छैन।
पर्यटकीय नगरीको उपमा बनाएको नेपालको पर्यटकीय केन्द्र पोखराबाट दैनिक सयौंको संख्यामा सार्वजनिक सवारी साधन आवत जावत गर्छन्। त्यसमा आधा जति त ट्राभल एजेन्सीहरूका बसहरू सञ्चालन हुँदै आएका छन्। राजधानी लगायत देशभरबाट पोखरा जाने यात्रु बाहेक सवारी साधन बस पार्कसम्म पुग्न पाउँदैन। कारण हो पोखरामा आधुनिक बस पार्क नै छैन। अझ बस पार्क जाने भन्ने हो भने अर्थ नै अर्को लाग्ने गरेको छ। बस पार्क निर्माणको जिम्मेवारी बोकेको उपत्यका नगर विकास समितिमा 2050 सालदेखि अहिलेसम्म 20 जना प्रमुख फेरिए। सरकार फेरिएपछि राजनीतिक नियुक्ति लिएर आउने प्रमुखले सुरुमा एउटै नारा लगाउँछन्, बस पार्क निर्माण गर्ने। तर 40 वर्ष बित्यो, कसैले पनि यो सुन्दर नगरी पोखराको बस पार्क निर्माणको काम फत्ते गर्न सकेका छैनन्।
एउटा कारण 81 रोपनीमा बन्नुपर्छ भन्ने एउटा तर्क छ, हैन। अर्को तर्क के छ भने 81 रोपनीमा बन्न हुँदैन भन्ने तर्क छ। र यिनी दुईटा तर्क बीचमा विभिन्न विकल्पको बारेमा छलफल सुरु हुँदैछ। अर्को तर्क के आएको छ भने पुरै हिजो जुन अवस्थामा हामीले अधिग्रहण गरिएको थियो 2032 सालमा, त्यही प्रक्रियामा फेरि चाहिँ उही ठाउँमा जानुपर्छ भन्ने अर्को तर्क पनि छ। भनेपछि यी विभिन्न विकल्पको बिचमा हामीले कुन विकल्पमा जाँदाखेरि अब सबैलाई सुविधा हुने, सबैलाई एउटा चाहिँ एउटा सम्मान हुने बाटो विकल्प पहिल्याउन सकिन्छ, त्यो विकल्पतिर अहिले हामी चाहिँ छलफल र अगाडि बढाइरहेछौँ।
खनाल नगर विकासको प्रमुख भएको पनि एक वर्ष बित्न लाग्यो। गत वर्षको असार 23 गते पद सम्हालेदेखि उनले पटक पटक राजनीतिक दल र सरोकारवालाको बैठक राखे, तर सहमतिमा पुग्न सकिएको छैन। विप्लव नेतृत्वको नेकपा माओवादीले जुन प्रयोजनका लागि जग्गा अधिग्रहण गरेको हो सोही प्रयोजनमा लगाउनु पर्ने अडान लियो। फलस्वरूप निर्माण कार्य अगाडि बढ्न सकेन।
हामीले स्पष्ट रूपमा पोखराको बस पार्कको विषयमा भनेको कुरा के हो भने सुरुमा 205 रोपनीको जो मापदण्ड बनायो त्यो मापदण्ड अनुसार नै बन्नुपर्छ। त्यहाँका जो सुकुम्बासी छन्, अव्यवस्थित हिसाबले बसोबास गरिएको पनि भन्छन् कतिले, तिनीहरूको उचित व्यवस्थापन गरिनुपर्छ र अगाडिका जति पनि सटरहरू छन् अहिले व्यक्तिको नाममा तिनलाई मुआब्जा दिन पर्ने भए राज्यले दिनुपर्छ। तर अगाडि ठुल्ठुला बिल्डिङ, व्यापारिक बिल्डिङ बनाएर पछाडि कोठाभित्र पसेको जस्तो बस पार्क आवश्यक छैन। त्यसले गर्दाखेरि बस पार्क बनाउने हो भने अलि नयाँ तरिकाले सोचेर अगाडिका सटरहरूलाई पनि हटाएर त्यहाँ भएका सबै समस्याहरू र विशेष गरी सुकुम्बासीहरूलाई नयाँ ठाउँमा सारेर अनि गर्नुपर्छ भन्ने हाम्रो पहिलेदेखिको धारणा हो। बनाउनु हुन्न भन्ने होइन, तर त्यहाँ हामीले देखिरहेका छौँ विभिन्न खालका चलखेलहरू पनि भइरहेका छन्।
बस पार्कको जग्गामा अहिले 424 सुकुम्बासीका घर टहरा छन्। 2046 सालअघि 64 घर रहेकोमा अहिले बढेर त्यति पुगेका हुन्। उनीहरूमध्ये 99% सुकुम्बासी परिचय पत्र पाएका छन्। कतिपयले ती टहरा भाडामा दिएका छन् भने कतिपयले लाखौं रुपैयाँमा बिक्री समेत गरेका छन्। ती बाहेक अन्य दर्जनौं पक्की घर पनि बस पार्क क्षेत्रमा नै बनेका छन्। बस पार्कभित्रका सुकुम्बासीले उचित वैकल्पिक व्यवस्था बिना त्यहाँबाट नहट्ने अडान लिएपछि बस पार्क नाममा मात्रै खुम्चिएको छ।
अब उहाँहरूले पनि ठिकै छ, वैकल्पिक व्यवस्था गरेर हैन सुकुम्बासीहरूलाई व्यवस्थित गरेर हामी चाहिँ बस पार्क निर्माण गर्छौँ भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ जुन एउटा हामीलाई चाहिँ आश्वासन दिनुभएको थियो, त्यसमा अहिलेसम्म कुनै पनि कार्यहरू चाहिँ अब चाहिँ सुकुम्बासीको विषयमा कुनै पनि कार्यहरू चाहिँ भइरहेको चाहिँ अवस्था हामीले देखेका छैनौँ। र विभिन्न बहानामा यहाँका चाहिँ सुकुम्बासीहरू कुन तरिकाले हुन्छ, कसरी हुन्छ, यो वडा नम्बर 9 बस पार्कमा बसेका चाहिँ सुकुम्बासीहरूलाई यहाँबाट चाहिँ पलायन गराउने चाहिँ अवस्था चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ षड्यन्त्र गरिरहेको हो कि भन्ने हामीलाई चाहिँ भान परिरहेको छ।
नगर विकास समितिले नै विभिन्न मितिमा गैर कानुनी रूपमा 34 घडेरी बिक्री समेत गरेको छ। विशेष गरी विष्णु बास्तोला र क्षेत्रबहादुर केसी समितिको अध्यक्ष भएका बेला 2060 र 61मा ती घडेरी बेचिएका थिए। त्यतिबेला हातको लाखौं मूल्य पर्नेमा प्रति घडेरी 1,80,000 रुपियाँमा किनबेच भएको थियो। बस पार्कको चारैतिर बिना नक्सा 200 बढी पक्की घर बनाइए पनि उपमहानगरपालिकाले कुनै चासो देखाएको छैन। अहिले बस पार्क भित्रकै जग्गामा झन्डै 350 पसल रहने गरी 1.5 करोडको लागतमा मिनी मार्केट समेत निर्माण हुँदैछ।
बस पार्क निर्माणको जिम्मा लिएको उपत्यका नगर विकास समितिमा 2050 सालदेखि अहिलेसम्म 20 जना पदाधिकारी फेरिए। राजनीतिक नियुक्ति लिएर आउने उपत्यका नगर विकास समितिको प्रमुखको सुरुमा एउटै मूल नारा हुन्छ, बस पार्क निर्माण। तर अहिलेसम्म कसैले पनि यो कामको सुरुवात गर्न सकेका छैनन्। उल्टो उपत्यका नगर विकास समितिले आफू माताहातको बस पार्कको लागि अधिग्रहण गरिएको जग्गा मोटो रकम लिएर अन्य व्यक्तिहरूलाई भित्रभित्रै बिक्री गर्ने गरेको पनि सुन्न आएको छ। उपत्यका नगर विकास समितिका पदाधिकारीले नै राजनैतिक सहमतिको आधारमा समस्या समाधान गरी बस पार्कलाई व्यवस्थित बनाउन आवश्यक देखिन्छ। क्यामेरामा गीता राणाको साथमा एबिसी रिपोर्टर गोकुल बानिया, पोखरा।
दर्शकहरू, नेपालमा थुप्रै राजनैतिक दलहरू छन्, सबै दलले जनताको नाममा राजनीति गर्छन्, तर नेत्र विक्रम चन्द नेतृत्वको माओवादी जसले पोखरा जस्तो पर्यटकीय सहरको परिचय नै बदल्ने गरी सुकुम्बासीलाई उचाल्यो, त्यहाँ नक्कली सुकुम्बासीहरूले सरकारी जग्गामाथि स्वामित्व जमाइरहेका छन्। अझ सुन्दै लाज लाग्ने गरी बस पार्क कब्जा गरिरहेकाहरूले आफू खुसी घडेरी बेचिरहेका छन्। राज्य हेरिरहेको छ, जसको कारण बस पार्क बन्न सकिरहेको छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी एउटा पनि बस पार्क नभएको पोखरा नगरीको विषयमा केन्द्रित छौँ। जसरी पोखरा नगर क्षेत्रको विकास हुँदै गएको छ, त्यसै गरी सवारी चाप पनि दिन प्रतिदिन बढ्दै गएको छ। नगर क्षेत्रमा सञ्चालन हुने र पोखराबाट अन्यत्रको लागि छुट्ने तथा अन्यत्रबाट पोखरा भित्रने सवारी चाप पनि उत्तिकै बढ्दै गएको छ। व्यवस्थित बस पार्क नहुँदा सडकमै पार्किङ गर्नु परेको छ, जसको कारण सडक कुरूप बनेको छ। सानो पोखराको ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त बनेको छ।
सडकबाट नै बस छुटाउने र सडकमा नै यात्रुहरू झार्ने काम गर्दा पोखराको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको हो। पृथ्वी राजमार्गसँगै भूपी शेरचन राजमार्ग र सिद्धार्थ राजमार्गमा गुड्ने सवारी बस पार्क अभावमा सडकमै क्यू थाप्छन्।
व्यवस्थित बस पार्क बन्ने हो भने मात्रै पनि पोखराको यातायात व्यवस्थापन 50% सहज हुने ट्राफिक प्रहरीले जनाएको छ।
सबभन्दा पहिलो कुरा पोखरामा बस पार्कको व्यवस्थापन छैन। जति पनि यहाँबाट छुट्ने गाडीहरू छ, आउने सवारी साधनहरू छ, सबै सडकबाटै छुट्ने, सडकमै आएर यात्रु झार्ने र सडकलाई नै बस पार्क चाहिँ बनाएको अवस्था छ। हामीलाई यो बस पार्क नबनेको कारणले पोखराको ट्राफिक व्यवस्थापन गर्न धेरै कठिनाइ परेको अवस्था छ। लङ रुटमा चल्ने, लामो दूरीमा चल्ने बसहरूलाई जहिलेसम्म हामीले चाहिँ त्यहाँ बस पार्कभित्र व्यवस्थित गरेर लान सक्दैनौँ तहिलेसम्म यो हामीलाई यो कठिनाइ भइरहेको छ र कठिनाइ हुन्छ।
त्यसो त ट्राफिक मात्र नभई सवारी चालकलाई समेत बस पार्क व्यवस्थित नहुँदा समस्या पर्ने गरेको छ। लामो दूरीका लागि पोखराबाट छुट्ने सवारीहरू बस पार्कबाट छुट्न सकेको खण्डमा यात्रु र सवारी चालकलाई राहत मिल्ने उनीहरू बताउँछन्। व्यवस्थित बस पार्क नहुँदा वर्षायाममा हिलो र हिउँदमा धुलो हुने हुनाले अधिकांश चालकहरूले बस पार्कमा बस राख्न अप्ठ्यारो मान्ने गरेका छन्।
अब यो बस पार्क भनेको तपाईँको अब यस्तै थियो। मैले सुरुमा आउँदाखेरि पनि अब बनाउने भने बनाउने बन्छ भन्छ, तर बनाएको छैनन् कहिले पनि। अहिलेसम्म यस्तै छ। बर्खालाई हिलै हुन्छ, हिउँदोमा यस्तो धुलामै हुन्छ, गाह्रो छ गाडी चलाउनुलाई नि। अब हिँड्नुलाई पनि तपाईँको यात्रुहरूलाई पनि त्यस्तै हुन्छ। गाडी यहाँ ल्याएर राख्दाखेरि पनि अब यस्तै धुलो धुलो हुन्छ।
व्यवस्थित बस पार्क बन्न नसक्दा सवारी चालक र ट्राफिकको भन्दा ठूलो समस्या झन यात्रुहरूलाई हुने गरेको छ। बस पार्कबाट सवारी नछुटी बाहिरी सडकबाट सवारी साधनमा चढ्ने र झर्ने गर्नुपर्दा जोखिम बढी हुने यात्रुहरू बताउँछन्। बस पार्क अभावमा सवारीहरू सडकबाटै छुट्ने गर्दा आफू जस्ता कैयौँ यात्रुले सास्ती खेप्नु परेको यी यात्री बताउँछन्।
व्यवस्थित बस पार्क नभएको कारणले गर्दा हामीलाई साह्रै दुःख भइरहेको छ। म 44-45 सालमा आउँदा पनि यो बस पार्कको स्थिति यस्तै थियो, अझै पनि यस्तो छ। बस पार्क कहाँ छ भन्ने कुरा पनि थाहा छैन, भित्र पनि एकदम अव्यवस्थित छ र हामी यात्रीहरूलाई साह्रै हामी मर्कामा छौँ। हामी कहाँ गएर बस्छौँ नि त्यो पनि अलिक टुङ्गो छैन, यसलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
बस पार्क निर्माणको 40 वर्ष सपना अधुरै रहँदा कास्कीको लेखनाथमा क्षेत्रीय बस पार्क निर्माणको पहल पनि भइरहेको छ। पोखरा बस पार्कलाई सिटी बस पार्कको रूपमा व्यवस्थित गर्ने र लामो दूरीका सवारीका लागि क्षेत्रीय बस पार्क प्रयोग गर्ने गरी योजना बनिरहेको सुनिन्छ। तर नयाँ विमानस्थल निर्माणसँगै अबको झन्डै 4 वर्षपछि अन्तर्राष्ट्रिय सहर हुने भनिएको पोखरा अहिलेसम्म अव्यवस्थित सवारीको नमुना सहरको रूपमा चिनिन्छ।
लामो समयदेखि पोखरामा बस पार्क नबन्दाखेरि पोखराको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। दिन प्रतिदिन सवारी चाप बढ्दै जाँदा अझै यो समस्या विकराल भएर आउने देखिन्छ। त्यसैले सम्बन्धित निकायले समयमै पोखराको बस पार्क निर्माणमा जोड दिनुपर्ने देखिन्छ। एबिसी न्युजका लागि गीता राणा, पोखरा।
दर्शकहरू, विकासमा राजनीति गर्ने नेपाली संस्कारका कारण हामी हरेक क्षेत्रमा पछाडि पर्दै आएका छौँ। समस्या नभएका विषय र क्षेत्र छैनन्। नेपालमा जग्गाविहीनहरू धेरै छन्। उनीहरूकै समस्या समाधान गर्ने भन्दै सरकारले सुकुम्बासी समस्या समाधान गर्न आयोग नै गठन गर्यो। आयोगले अध्ययन गरी प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयन नहुँदा भूमिहीनहरूको सङ्ख्या दिन दुगुना रात चौगुनाको दरमा बढिरहेको छ। पोखरामा मात्र होइन, विनाशकारी भूकम्पपछि देशैभरि जग्गाविहीनहरूको सङ्ख्या वात्तै बढेको छ। विकसित र आय आर्जनको हिसाबले पनि थुप्रै सम्भावना भएको पर्यटकीय नगरी पोखरामा पुगेकाहरूले सुकुम्बासीका नाममा बस पार्क नै कब्जा गरेर बसेकोमा नेत्र विक्रम चन्द नेतृत्वको माओवादीले संरक्षण गर्नु कति जायज होला? यदि राजनैतिक दलहरूले विकासमा राजनीति नगरिदिने हो भने बस पार्क मात्र होइन, देशका थुप्रै स्थानमा विकास निर्माणका कामले गति लिने थियो। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.